आमाको ती वचन सुन्नासाथ एकाएक शरीरमा रक्त सञ्चार भयो। शरीर हलुका भयो। वर्षौंदेखि छातीमा खाँदिएको कुनै बोझ कतै बिसाए झैँ लाग्यो। ममा तत्काल आएको परिवर्तनलाई सम्भवतः यहाँ उपस्थित सबैले महसुस गरे होलान्। उनीहरूका अनुहारमा पनि केही परिवर्तन देखेँ मैले। अचम्म लाग्यो आफैलाई। मानिस त मनले चल्ने प्राणी पो रहेछ। मान्छेको यो शरीर, रूप, बल, तागत, स्वस्थता भन्नु नै केही होइन रहेछ। यो त मनोवैज्ञानिक प्राणी रहेछ। मनको गठनको, मनको स्वस्थता वा अस्वस्थतासँग गहिरो सम्बन्ध रहेको बुझेँ। आमाले मलाई स्वतन्त्रताको सूचना दिन साथ कता कता भित्रबाट भोक लागेर आयो। केही खान मन लागेर आयो। उठेर कोठामा एकछिन टहलिएँ। झ्यालबाट देखेका टाढा टाढाका दृश्यहरू परिचित जस्ता, आफ्नै लागि पनि ती भइदिएका जस्ता, मलाई नै बोलाइरहेका जस्ता लाग्न थाले। आमाको अनुहार प्रसन्न थियो। मैले भने, आमा मलाई यो स्वतन्त्रता दिएर हजुरहरूले ठुलो कल्याण गर्नुभयो। मलाई संसारमा आफू जन्मेको सार्थकता अनुभव गराउनुभयो। मलाई बाँच्नुको प्रेरणा दिनुभयो। म तपाईँहरूले प्रदान गरेको यस अवसरको सम्मान गर्नेछु, गलत उपयोग गर्ने छैन। आमा केही नबोलिकन उठेर जानुभयो। म टाढा टाढा आकाशमा बादलमा अनेक प्रकृतिका कल्पना गरिरहन थालेँ। नजरबन्दबाट उन्मुक्ति गरिएकै दिन म स्वस्थ भएँ। खाना खाएर रमाउँदै खुसी हुँदै दरबारबाट बाहिर निस्केँ। जाँदै गर्दा परबाट पिताजीले मलाई हेरिरहनु भएको थियो, तर केही भन्नु भएन। दुई सेविकाहरू पनि मेरो साथ लागेका थिए। तिमीहरू यतै बसिराख मलाई पर्खेर भनी त्यसै छाडेर दौडेँ। सधैँ साथीहरू भेटिने ठाउँतिर मलाई देख्ने मानिसहरू अचम्म मानि हेर्ने गर्थे, मानौ तिनीहरू पहिलोपल्ट मलाई देखिरहेका छन्। आपसमा केही कुरा गरे झैँ लाग्थ्यो, तर कसैको मतलब नगरी म दौडिरहेँ। कति बेला सुशीलासँग भेट होला, कति बेला कृष्णसँग भेट होला भन्ने कौतूहल थियो मनमा। मनभित्र सुशीलामाथि शङ्कालु भाव पनि थियो। मलाई दरबारबाट नजरबन्द राखेपछि सुशीला कृष्णकी प्रिय बनेकी हुन सक्छ। हुन त कृष्णले यस रूपमा मलाई भेटी आफ्नो प्रेमको अमरतालाई साबित गरेका थिए, तर सुशीलाको नखराले तिनको मन भड्काउन पनि सक्थ्यो। म सरासर सुशीलाकै घरतिर जाँदै थिएँ। एकाएक मनमा एउटा डर पस्यो। सुशीलाका पिता चन्द्रभानुले ती विरोधीहरूको नेतृत्व गरी पिताजीलाई त्यत्रो लज्जित बनाएका थिए। तिनका घरमा गएमा मलाई पनि तिनले मिथ्या वचन बोल्न सक्लान् भन्ने लाग्यो। हिँड्दा हिँड्दैमा पाइला टक्क अडिए। अब के गर्ने, कता जाने भन्ने दोधारमा भयो मन। सोचेँ विशाखा कहाँ जाने, सुशीलालाई त्यहीँ बोलाउने। विशाखा आँगनमै बसेर बिस्कुन चलाउँदै थिए। त्यो एकाएक मलाई आफ्ना सामु देखेर छक्क परी। एकछिन टुलु टुलु हेरी र आँखाबाट पर्लक पर्लक आँसु झारी। केही बोल्न सकिनँ। उसको त्यो अवस्थाले मलाई पनि भावुक बनायो। म पनि अनायासै आँसु बगाउन थालेँ। विशाखा आएर मलाई अँगाल्दै उभिरही निकै बेर। हामीलाई त्यस्तो अवस्थामा देखिरहेकी विशाखाकी आमाले परैबाट बोलाउनु भयो, होइन तिमीहरू त्यहीँ उभिरहन्छौ कि बस्छौ पनि? राधा नानी आऊ यहाँ बसेर कुरा गर। लो यिनीहरू त रुन पो थालेछन्, किन रोएका? भेट भइगयो त अब किन रुन्छौ? तिमीहरूकै उताउलोले त हो नि यस्तो भएको, हामीले केही गरेको थिएन क्यारे? आमाका कुरा मैले बुझिनँ। हामी विशाखाको कोठामा पस्यौँ। विशाखाले आँखाका आँसु पुस्दै भनिन्, राधा हामी कसैलाई पनि तिमीहरू कृष्णसँग भेट गर्न बन्देज गरेको छ। त्यो रात्रि वनभोजको घटनापछि हामी नजरबन्दमा छौँ। कसैलाई पनि घरबाट निस्कन दिएको छैन। तिमी र कृष्णबारे साह्रै नराम्रो चर्चा छ जताततै। कृष्णसँग हाम्रो नाम जोडेर पनि अनेक दुष्प्रचार भएका छन्। साँच्चै त्यो दिनदेखि हामी कसैको कृष्णसँग भेट भएको छैन। सुनिन्छ कृष्ण पनि हामीसँग साह्रै वियोगी छन् रे। एक्लै वनमा गएर घन्टौँ मुरली बजाइरहन्छन् रे। कृष्णको वियोगी धुनले गाई वस्तु चर्न छाडेका छन् रे। जङ्गलभित्रका वस्तु सबै कृष्णकै वरिपरि भेला भएर एकहोरो मुरलीको धुन सुनिरहन्छन् रे। विशाखा टाढा कतै हेरेर टोलाए चाहिँ एकहोरो बोलिरही। कृष्णका घरमा पनि निकै तनाव उत्पन्न भएको छ रे। घर घरमा कृष्णको जन्मबारे अनेक अफवाह फैलाएका छन् भन्छन्। धेरैको भनाइ छ रे कृष्ण नन्द राईका छोरा होइनन्। यशोदा र नन्द राईको केही पनि गुण कृष्णसँग नभएको, त्यो कुनै क्षेत्रीय वंशको हुनुपर्छ। कृष्णको जन्म शुद्ध छैन। अस्ति केही मान्छे नन्द राईका घरमा पुगी यशोदा र नन्द राईलाई नानाभाती भनेछन्। त्यो दिनदेखि यशोदा माता अनसन बसेका छन् रे। विशाखा, हाम्रो गाउँका मान्छे किन बौलाएका यसरी? कसले यस्तो पाप तिनका दिमागमा भरिदिएको होला? अनि कृष्ण चाहिँ केही बोल्दैनन् रे? बिचरा कृष्ण के बोल्नु? उनकै जन्मलाई प्रश्न उठाएपछि आफू जन्मनुकै विषयमा त उनी कसरी प्रतिवाद गरून्? त्यसको सबै जवाफ त नन्द राई र यशोदामै सीमित हुन्छ नि। विशाखाको मुखबाट यशोदा माता बारेका कुरा सुन्दा म साह्रै व्यथित भएँ। सास बढेर आए जस्तो, मुटु ढुकढुक गरे जस्तो हुन थाल्यो। त्यत्रो दिनदेखि एकाएक धेरै समाचार सुन्नुपर्दा कुन मुख्य हो वा कुन साधारण छुट्याउने गाह्रो भयो। फेरि सबै सखीहरू आफ्नै घरमा बन्दी जस्ता भएका रहेछन्। सुशीलालाई भेट्न पनि सजिलो छैन जस्तो लाग्यो। विशाखा भन्दै थिए, नन्द राईको घर परिवारलाई सारा जनपदले बहिष्कार गरेको छ। जबसम्म कृष्णका बारेमा उनीहरूलाई सन्तुष्ट गराइन्न, यशोदा र नन्द राई कहाँ कोही नजाने भन्ने प्रचार छ। जान चाहेकाहरू पनि डरले जाँदैनन्। नन्द राईको घर अचेल सुनसान छ रे। कृष्ण र बलराम पनि साह्रै चिन्तित छन् रे। अस्तिको दिन मात्र सुने, अब कृष्ण र बलरामलाई विद्या अध्ययनका लागि चाँडै मथुरा पठाइँदैछ रे। विशाखाले भनेको सबै कुरा मैले सुनिरहेकी थिएँ। केवल यशोदा माताले भात पानी छाडेको कुरा मात्र मलाई नयाँ भयो। मनमा अनेक प्रकारका विद्रोही भावना पनि उठ्न थाल्यो। गाउँलेले के मतलब गरेको होला यस्तो? गाउँलेलाई के मतलब? कसले के गर्छ, कसले के? म जोसँग प्रेम गरौँ कि विवाह गरौँ, त्यो मेरो रुचि इच्छाको कुरा हो। आफ्नो हित अहित सोच्ने मेरो आफ्नै काम हो। दुःख पाए पनि सुख पाए पनि संसारमा त्यसको बाँडफाँड कसले गर्ने गरेको छ? सुखमा सबैले अधिकार जमाउन खोजे पनि दुःखमा कसले साथ दिन्छ? मानिस आफ्नो जीवनबारे निर्णय गर्न पूर्ण रूपले स्वतन्त्र हुनुपर्छ। मैले विशाखालाई भने, विशाखा, के हामी सुशीलासँग भेट गर्न सक्दैनौँ? उनले भने, तिमी यहीँ बसिराख, म त्यसलाई लिएर आउँछु। म विशाखाकै कोठामा बसिरहेकी थिएँ। आमा पस्नुभयो। मलाई निकै बेर हेरेर उहाँले भन्नुभयो, तिमीहरू बौलाईलाई के भएको यस्तो? कहीँ एउटा केटासँग गाउँभरिका सबै केटी झुत्तिनुहुन्छ, लाज नभएका। संसारमा अरू केटै नभए जस्तो। हेर अनुहार, गाउँभरिका सबै केटी हालत एउटै। होइन, तिमीहरूले एकैचोटि के खायौ? त्यस्तै त यस्तो नहुनु पर्ने। लाज, डर, ग्लानी सबैले छोप्यो मलाई। आमा छेउमै बसेर मेरो टाउको सुमसुमाउँदै बोल्नुभयो, छोरी राधा, तिमीहरूको अहिलेको यो किशोरी वयमा प्राय सबैलाई यस्तै हुन्छ, तर यसलाई बुद्धिको पनि साथ चाहिन्छ। हेर, आज सारा ब्रजभरि कत्रो नराम्रो भएको छ। यस्तो राम्रो मिलेको गाउँ आज वाताभङ्ग भएको छ। घर घरमा झगडा छ। एकले अर्कालाई अनेक आरोप प्रत्यारोप गरिरहेका छन्। छोरीहरूका कारणले सारा गाउँ नै सम्बन्ध विच्छेदको अवस्थामा पुगेको छ। तिम्रो पितालाई पनि कति गाह्रो पर्यो होला भन त। पुत्री, दया गर, तिमीहरूको व्यवहारले नै हामी आमा बुवालाई बाँच्न मद्दत गर्छ नि नानी। तिमीहरूले गति छाडे हामीले समाजमा कसरी मुख देखाउनु? म बोल्नै सकिनँ। दिमागमा कुनै कुरा व्यवस्थित थिएन। सारा संसार बिरानो भइसकेछ। अब रमाइलो दिनहरू सधैँका लागि सकिएछन् जस्तो लाग्यो। मैले भने, आमा, हामीले के नराम्रो गर्यौँ र? तपाईँहरूले हामीलाई सानैदेखि धेरै माया दिनुभयो, स्वतन्त्रता दिनुभयो, पुरुष र स्त्रीको भेद देखाउनु भएन, केटा र केटीमा मित्रता गर्नुहुन्न भन्नु भएन। हामीले त कृष्णसँग पनि केटीसँगै जस्तो मित्रता गरेका थियौँ। तिनीसँग हाम्रो कुनै अनैतिक सम्बन्ध छैन। तिनले हामीलाई कुनै गलत प्रयोग गरेका पनि छैनन्। एकाएक हाम्रो गाउँलाई के दशा लाग्यो आमा? यस्ता बेकामी कुरामा आमा बुवाहरू किन बहकिए? म के जानु नानी? लोग्ने मान्छेहरू सन्केपछि हामी आइमाईको केही लाग्दैन, हाम्रो कुरै सुन्दैनन्। रात रातभरि कचहरी बस्छ। कहिले भन्छन् वृषभानुलाई प्रधानबाट हटाउनुपर्छ, कहिले भन्छन् नन्द राईलाई गाउँबाट निकाल्नुपर्छ, कोही त यशोदालाई सारा गाउँले सामु उभ्याएर कृष्णको बाबुको परिचय माग्नुपर्छ समेत भन्छन्। यस्ता कुरा हामी नारीले कसरी सहनु? तर फेरि के गर्नु नसहेर हुँदै नभएको कुराको त हामीले प्रतिवाद गर्नु पर्दैन र। उहाँ निराश भएर उठेर बाहिर जानुभयो। म झन् व्यथित भएर बसिरहेँ। हस्याङ पस्याङ गर्दै विशाखा र सुशीला भित्र पसे। मलाई देख्न साथ अँगालो हालेर सुशीला रुन थाली। त्यसले यति साह्रो विलाप गर्ली भन्ने कल्पना समेत गरेकी थिइनँ मैले। सधैँ हाँसिरहने हँसाइरहने विनोद प्रिय सुशीलामा गम्भीरता रोदन पनि होला भन्ने मैले सोचेकै रहेनछु। निकै बेरसम्म ऊ सुकसुकाइरही। अनुहार उठाएर हेरेँ, साह्रै दुब्ली र निखौटे भएकी थिए। कति दिनदेखि भात पानी त्याग गरेकी जस्तै देखिन्थे सुशीला। मैले त्यसलाई माया गर्दै दुवै हातले त्यसका हातका औँलाहरूलाई खेलाउँदै भने, सुशीला, यति साह्रो किन गरेकी? हामीलाई के भएको छ र? हाम्रै मूर्खताले गर्दा केही समयलाई दण्ड पाएका हौँ। हेर, म पनि आजदेखि घरको कैदबाट मुक्त भएको छु। बाबाले अब मलाई स्वतन्त्र गर्नुभएको छ। मैले आफ्नो अनुहारमा जबरजस्ती हाँसो ल्याउन खोजेँ। त्यसले मलाई यसरी हेऱ्यो मानव ऊ पहिलो पटक देखिरहेकी छे र मेरो अनुहारका कोष कोषसँग त्यसले परिचय गर्नु छ। मैले फेरि भने, यसरी दुखी नबन सुशीला, हामीले आफ्ना गल्तीहरूलाई पनि विचार गर्नुपर्छ। लामो सास तानेर मलाई हेर्दै सुशीलाले भने, यो सबै मेरो कारणबाट भएको राधा। आज गाउँमा जे जति नराम्रो भएको छ त्यसको जड तत्त्व मै हुँ। मैले नै यो गाउँलाई यस्तो बनाएँ। अब म कहाँ गएर यो पाप पखालौँ? कसरी प्रायश्चित गरौँ? मैले बुझिनँ सुशीलाको कुरा। गाउँमा भइरहेको यस्तो वातावरणको जिम्मेवार ऊ कसरी हो? त्यही पनि सोधेँ, कसरी यो सबैको जिम्मेवार त भई सुशीला? तैँले के गरेकी छेस् र? राधा, मलाई माफ गर सखी, म पापिनी हुँ, म स्वार्थी र अन्धी हुँ। मैले आफ्नो मात्र हित चिताउँदा आज सारा गाउँको अहित भएको छ। ऊ फेरि रुन थाली। निकै बेर केही बोलिन। लामो सास तानेर शर्त राखी, तिमी मलाई मैले जे गरेको भए पनि माफी दिन्छौ भने म आज आफ्ना मनका सारा कुराहरू तिम्रा सामु खोल्छु। भन सुशीला, तैँले जे गरेको भए पनि त्यसमा म चित्त दुखाउँदिन र तँलाई आफ्नो प्रिय सखीबाट खसाउँदिन। भन, आज मनका सबै कुरा खोल, मन हलुको हुन्छ भन्न सकियो भने। कति दिनदेखि कति कुरा मैले पनि गुम्स्याएर राखेकी छु, त्यही कुरा त भन्न आज यहाँ दौडिएर आएकी। पहिला तेरो कुरा भन, त्यसपछि मेरो कुरा सुन। राधा, मैले मनमा नै कृष्णलाई साह्रै चाहेकी थिएँ। कृष्णका प्रत्येक व्यवहारले लाग्थ्यो तिनी पनि म प्रति हुरुक्कै हुन्छन्। कृष्ण बात बातमा मलाई काम अराइरहन्थे, जिस्किरहन्थे, सोधिरहन्थे, छेउमा आइरहन्थे, छोइरहन्थे। मलाई कृष्ण मेरै हुन् र मेरा मात्रै हुन् भन्ने लाग्थ्यो। उनले कतिपल्ट एकान्तमा मलाई भेटेर मेरो रूप र बानी बेहोराको प्रशंसा पनि गरेका थिए। मेरो चञ्चलता, वाक्पटुता, विनोदप्रियताले उनलाई आकर्षित गर्थ्यो। भन्थे, तिमीमा यस्तो विलक्षणता कसरी आयो होला? मलाई पनि मेरो सबै सखीहरूमध्ये म विशिष्ट हुँ जस्तो लाग्थ्यो। ममा विशेष गुण छ जसका माध्यमले म अरूलाई आफूतिर तान्न सक्छु। घर परिवारमा पनि मैले यस्ता प्रशंसाहरू सुनिरहनु पर्थ्यो। मेरी सबैभन्दा घनिष्ठ साथी भए पनि तिमीमा रहेको सादागीपना, लज्जालु स्वभाव, कुनै कुरामा पनि तुरन्त प्रस्तुत नहुने, कम बोल्ने, खिलखिलाएर नहाँस्ने, अलग ढलग भइरहने आदि तिम्रो स्वभावको अघि म कहाँ कहाँ टाढा थिएँ। तिम्रा यी सबै बानीहरू एउटी शील स्वभावयुक्त नारीमा हुने गहना रहेछन्, तर ममा पुरुषमा हुने जस्ता स्वभावहरू धेरै रहेछन्। मलाई केटाहरूसँग घुलमिल हुन, जिस्किन पनि कुनै सङ्कोच नहुने। तिमी हेरिरहन्थ्यौ, म कृष्णसँग लाडिएर टाँसिन पनि पुग्थेँ, तर मलाई थाहा थिएन कृष्ण र तिम्रो आन्तरिक सम्बन्धको गहिराई। लाग्थ्यो कृष्ण तिमीलाई मेरी सहेलीको रूपमा हेर्छन् र जिस्काउँछन्। म पनि तिमीलाई जिस्काएर भनिदिन्थेँ, जाउ न तिमी आफ्नो कृष्णसँग, किन लजाएकी? तिमी झन् लजाउँथ्यौ। तिम्रो मनका कुराहरू मैले कहिले बुझ्न सकिनँ राधा। कृष्ण त झन् रहस्यमयी रहेछन्। तिनी त मलाई होइन, तिमीलाई पो प्राणप्रणले माया गर्दा रहेछन्। भित्रभित्रै तिमीहरूको त्यत्रो माया बसेको रहेछ, तर त्यसलाई तिमीहरूले पनि प्रकाश पारेनौ। मैले पनि बुझ्ने कोसिस गरिनँ। म मेरो खुसीको लागि कृष्णको चर्चा गर्थेँ, तिमी भक्तिनी झैँ आँखा चिम्लेर सुन्थ्यौ। राधा, हामीमा ठुलो अव्यक्तताको खाडल रहेछ। कति लामो भूमिका बाँधे कि यसले जस्तो लागिरह्यो मनमा। मलाई वास्तविक कुराको चुरो चाहिएको थियो, तर ऊ मानव कुनै आत्मपरक व्यङ्ग्य भन्न लागि छ। तर ध्यानपूर्वक म र विशाखा उनका कुरा सुन्न मग्न भयौँ। सुशीलाले भनिरही, कृष्णले यमुना नदीको तीरमा हाम्रा लुगा लुगाउँदा पनि सर्वप्रथम निर्वस्त्र भएर म नै कृष्णका सामु उपस्थित भएकी थिएँ। त्यो दिन पनि मलाई त्यति लाज लागेको थिएन, किनभने मेरो यो रूपको हकदार पुरुष भनेका तिनै हुन् भन्ने मेरो सोचाइ थियो र मेरै लागि पनि त्यसरी जिस्केका हुन् भन्ने ठान्थेँ। तिमी त कृष्ण नहिँडेसम्म पानीबाट पाखा आउँदा पनि आएनौ। बरु कृष्णले तिम्रा मात्र लुगा समातेर पानीबाट ननिस्के लुगै दिन्न भनेर कति बेरसम्म अड्ली लिँदा पनि पानीमै डुबेर केही नबोली रोइरह्यौ। अन्त्यमा हार भएका कृष्ण तिम्रा लुगा मेरा हातमा राखिदिएर कस्तो कस्तो अपराधी जस्तो अनुहार बनाई बाटो लागे। अहिले पनि म सम्झन्छु कृष्णको त्यो अनुहार। मलाई लाग्छ त्यो दिन कृष्णलाई साह्रै आत्मग्लानी भएको थियो।
तिनलाई आफ्नो कृत्यप्रति नराम्रो लागेको थियो। असहाय युवतीमाथि बलात्कार गरेको पश्चाताप जस्तो थियो तिनलाई। मैले सम्झेँ, वास्तवमा कृष्णले गरेको त्यो बदमासी साह्रै घटिया स्तरको थियो। सम्पूर्ण यौनाङ्ग विकसित भइरहेका किशोरीहरूलाई त्यस्तो सङ्कटमा पार्न नहुने तिनले। हुन त हामीले पनि ज्यादती नै गरेका हौँ। मध्य दिनमा नदीमा निर्वस्त्र नुहाउनु त्योभन्दा लज्जाहीनता के हुन्थ्यो? तर हामीले गल्ती नै गरेको भए पनि तिनले एकछिन अल्मल्याए पनि निर्वस्त्र नदीबाट पाखा निस्कन बाध्य चाहिँ पार्नु नहुने। म त बरु त्यहाँ डुबेर मर्थेँ होला। सुशीलाहरू जस्तो पाखा निस्कन सक्ने नै थिइनँ। म आफ्नो स्मृतिमा डुबिरहेकी भए पनि सुशीला बोलिरहेकी थिए। वनभोजको रात मैले जीवनकै महत्त्वपूर्ण रात हुने ठानेकी थिएँ। कृष्णलाई आफ्ना मनका वास्तविक कुराहरू बताएर प्रेमको औपचारिक प्रस्ताव गर्ने सोचेकी थिएँ। मलाई लागेको थियो कृष्णले आयोजना गरेको यो रात्रि वनभोजका पछि उनको पनि केही अभिष्ट निश्चय छ। हामी त्यहाँ पुग्दा पनि कृष्णले सर्वप्रथम मलाई नै सम्बोधन गर्दै स्वागत गरेका थिए। हामीले नाचगान गऱ्यौँ, रमाइलो गऱ्यौँ। कृष्णको एकान्तताको लागि म मौका खोजिरहेकी थिएँ, तर उनको एकान्तता प्राप्त गर्न तिमी मलाई बाधक थियौ। एकछिन पनि मबाट तिमी अलग भएनौ। मलाई यो कुरा तिमीसँग भन्न पनि गाह्रो भइरहेको थियो, किनभने कृष्णप्रति तिम्रो पनि झुकावको अनुभव गरिरहेकी थिएँ मैले। सोचेँ नाचगान रमाइलो गरी एकपल्ट साथीहरू थाक्छन् र भान्सातिर लाग्छन्। त्यस्तै मौकामा म कृष्णसँग एकान्त उपभोग गरौँली। त्यही सोचेर मैले पनि तिमीलाई जबरजस्ती नचाएँ गल्ने गरी, तर तिम्रो नाच देखेर म छक्कै परेँ। तिमी त्यति राम्रो नाच्न जानौली भन्ने त सपनामा पनि सोचेकी थिइनँ। तिम्रो नृत्य देखेर कृष्ण लट्ठ परे। मलाई कृष्णको त्यो एकोहोराइ मन परेन। कृष्ण तिमीतिर एकोहोरिएको देखि तिमी नाच्दा नाच्दै म पनि उठेर तिमीसँगै नाच्न थालेँ। मलाई नाच्नुभन्दा पनि कृष्णको नजर आफूतिर खिच्नु थियो। म उठेर नाच्न थालेपछि अरू केटीहरू पनि मिसिए र नाच सामूहिक नृत्यमा परिणत भयो। तर हामी नाच्न थालेपछि तिमी नाच्न छाड्यौ र अलि पर कुनामा बसेर चुपचाप उभिरह्यौ। मलाई लाग्यो तिमी मसँग रिसायौ। एक मन त खुसी पनि लाग्यो तिमी रिसाएकोमा। तिमी सधैँ रिसाएर मबाट टाढिए। मलाई कृष्णसँग उठबस गर्न सजिलो पर्थ्यो जस्तो लाग्यो मनमा। नाच सकियो। योजनाअनुसार सबैलाई पाकशालातिर लिएर गएँ र उनीहरूलाई एक एकवटा काम जिम्मा दिएर तम्बुभित्र आउँदा तिमीहरू दुवै थिएनौ। म अलमल्ल परेँ। कृष्णले मलाई छोडी तिमीलाई लिएर हिँड्लान् भन्ने मैले सपनामा पनि सोचेकी थिइनँ। मेरो शरीर ललाकलुलुक्क भयो। मन भरङ्ग भरायो। रिस, दिगदारी, आवेग एकैचोटि उत्पन्न भयो। म तम्बुभित्र भुइँमा थुचुक्क बसेँ। टाउको दुखे जस्तो पनि लाग्न थाल्यो। साथीहरू पाकशालामा हाँस्दै रमाउँदै जिस्कँदै धमाधम खानेकुरा बनाउन लागेका थिए। शुक्ल त्रयोदशीको रात आकाशमा झलमल्ल जुन लागेको थियो। चन्द्रप्रकाशलाई रुखहरूले छरेर बनेका अनेक प्रकारका छायाका आकृतिहरूले जीवजन्तु र मान्छेको भ्रम उत्पन्न गर्थ्यो। मनलाई बाँधेर मैले तिमीहरूको आगमनको प्रतीक्षा गरिरहेँ। घन्टौँ हरायो तिमीहरू। खानेकुरा तयार हुन झन्डै 2 घन्टा लाग्यो होला र पनि तिमीहरूको पत्तो थिएन। साथीहरू डराउन आत्तिन थालेका थिए। अनेक खाले कुराहरू हुन थाले। जे होस्, त्यो रातको एकान्तमा जङ्गलमा हामी सबैलाई झुक्याएर तिमीहरू अल्पिनुलाई जसले पनि सहजै बुझ्थ्यो। कृष्ण र तिमी बीच शारीरिक समागम भएको अनुमान गरे सबैले। साथीहरू रिसाउन थाले। उनीहरू भन्दै थिए, तिमीहरूलाई यस्तै गर्नु थियो भने हामी सबैलाई किन बोलाउनु? उनीहरू मात्रै आएको भए भइहाल्थ्यो नि। हामी भने उनीहरूको विश्वासमा आयौँ। लामो अधैर्य प्रतीक्षा र छटपटीपछि तिमीलाई काँधमा बोकेर कृष्ण पालभित्र पसे। कृष्णको काँधमा तिमीलाई लरक लरक हल्लिरहेको देखेपछि हाम्रो त मूल सातो नै उड्यो। शङ्कामाथि शङ्का थपियो। तर तिमी कृष्णको काँधबाट लाजै बिना उत्रिएको देखेर म अचम्मित भएँ। त्यस्ती लजालु स्वभावकी जहिले जहिले पनि पर पर तर्सिने तिमीमा एकाएक देखिएको त्यो परिवर्तनले मलाई विश्वास भयो। तिमी र कृष्ण बीचको गोप्यताको सीमा भङ्ग भइसक्यो र अब मैले कृष्णलाई आफ्ना कुरा भन्नुको कुनै अर्थ छैन। मलाई आफ्नै प्राणप्रिय साथीले धोका दिएकी थिए। मेरो मनको राजालाई खोसेकी थिए र मेरो जीवनको सारा सपनालाई ध्वस्त पारेकी थिए। राधा, म तिमीसँग यति रिसाएँ कि मलाई तिम्रो अनुहार पनि शत्रुको जस्तो लाग्न थाल्यो। तिमीले कृष्णसँग जिस्कँदै खाना खाएको हेर्न पनि सकिनँ। निकै बेरपछि कृष्णले मेरो मनोभाव बुझेछन्। तिनी मेरो नजिक आएर बोल्न खोजे, तर मैले तिनलाई गफ गर्ने मौका दिइनँ। मसँग बोल्नै पाएनन्। राधा, म घरमा आउँदा साह्रै शिथिल भएकी थिएँ। रातभरिको निन्द्रा र थकान त छँदै थियो। मनको पीर र वियोग पनि थपिएको थियो। घर आइपुग्दा घरमा मेरो खोजी भइरहेको रहेछ। मलाई देख्न साथ आमाले झम्टिहाल्नुभयो। बुवा केही बोल्नु भएन। आमाले भित्र कोठामा लगेर मलाई जगल्टाउँदै रातभरिको कोइरन सोध्नुभयो। म त्यसै पनि पीडित थिएँ। त्यसमाथि आमा बाबुको यो सजाय मेरो लागि भारी भयो। मैले रुँदै भए नभएका कुराहरू आमाको अघि पोखिदिएँ। मैले रातको त्यो घटनामा सम्पूर्ण दोष कृष्ण र राधाको भएको बताएँ। राधाले हामी सबैलाई फकाएर लगेकी। वृषभानुकी छोरी राधामाथि हामीले विश्वास नगर्ने कुरै थिएन। हामी गयौँ भन्दै जङ्गलमा भएका रङ्गलीलादेखि तिमी र कृष्ण गायब भएको, तिमीहरूलाई रातभरि हामीले खोजेको, तिमी र कृष्णले जङ्गलको एकान्त भोग गरी तिमी हिँड्नै नसक्ने अवस्थामा पुगेपछि कृष्णले काँधमा हालेर बोकेर ल्याएको कुरा बताइदिएँ। मेरो यो कुरा सुनेर आमाको अनुहार पहेँलो भयो। केही बोल्न सक्नु भएन। मैले आमालाई भने, आमा, अबदेखि म राधासँग सङ्गत गर्दिनँ। हामी सबै गाउँका केटीलाई राधाले नै बहकाएकी हो। आमाले मैले भनेको कुरामा के कति थपघट गरेर बाला सुनाउनु भयो मलाई थाहा छैन। त्यसपछि त्यही दिन तुरन्त गाउँभरिका मान्छे हाम्रो आँगनमा भेला भए। ठुलो छलफल भयो। मलाई पनि केरी केरी सोधे। मैले आमालाई भनेकै कुरा समाजमा पनि सुनाएँ। मानिसहरू तिमी र कृष्णप्रति साह्रै रिसाए। वृषभानु र नन्दराई हाम्रा मान्यवर हुन्, सामन्त हुन् भन्दैमा तिनका सन्तानले हाम्रा सन्तानलाई यस्तो कुबाटोमा हिँडाउन मिल्दैन। कि तिनीहरूको विवाह गरियोस् कि ठेगानमा राखियोस्, समाजको मर्यादा कसैले पनि नाग्न पाउँदैन। हुन त मैले रिसको जोकमा थप थप गरेर भनिदिएँ, तर त्यसको प्रभाव यति भयङ्कर होला भन्ने कल्पना गरेकी थिइनँ। गाउँ एकाएक नराम्ररी तात्यो। गाउँका छोरीहरू कैदी भए। बाटोघाटो चौधारी जता पनि त्यही विषयमा चर्चा हुन थाल्यो। हुँदाहुँदै जताततै कृष्णको त्यही विषयमा चर्चा हुन थाल्यो। कृष्णको रूप र यशोदा तथा नन्दको रूपै नमिल्ने हुँदा कृष्ण नन्दरायका छोरा हुन सक्दैनन् भन्ने टुङ्गोमा पुग्यो गाउँ। मानिसहरू नन्दरायका घरमै गएर उनीहरूको चरित्रमाथि प्रश्न उठाएर फर्किए। राधा, कृष्णलाई पाउने इच्छा र आफूबाट गुमेको रिसमा मैले नभएको प्रचार गरिदिएँ। त्यसैले तिम्रो चरित्रको त धुली धङ्कट नै भयो। तर कृष्ण पनि मबाट टाढा पुगे। अब सामान्य देखा भेट पनि असम्भव छ। सुन्दैछु चाँडै नै अब कृष्ण र बलरामलाई विद्या अध्ययनार्थ मथुरा पठाइँदैछ रे। हो, मेरो कारणले हामीबाट कृष्ण सधैँका लागि टाढिए। हामीले पनि तिनलाई पाउन नसक्ने भयौँ। मैले आफ्नो स्वार्थ बिर्सिएकी भए यस्तो नराम्रो हुने थिएन गाउँमा। मलाई क्षमा गर सखी, म मूर्ख रहेछु। मैले आफ्नो एकपक्षीय अन्ध प्रेमको वशमा परेर यो अपराध गर्न पुगेँ।
पिया को मना मानत नाही रे, पिया को मना मानत नाही रे, पिया को मना मानत नाही रे। बिनती करते मैं तो हार गई रे, बिनती करते मैं तो हार गई रे, पिया को मना